मेरो टिकटकको भिडियोमा साथीहरूले हामी चाहिँ सेक्युरिटी गार्डमा आउँदैछु, सेक्युरिटी गार्डको काम के होला, कस्तो होला, ठिक हुन्छ कि हुँदैन, सेक्युरिटी गार्डको काम पाउँछ कि पाउँदैन भनेर चाहिँ मेरो भिडियोहरूमा कमेन्ट गरिराख्नु भएको थियो। हो, यो छोटो भिडियो तपाईँहरूको लागि है। तपाईँहरू सेक्युरिटी गार्डमा आयो भने, जुनसुकै काममा आयो भने राम्रोसँग बुझेर आउनु होला, किनकि भोलिको दिनमा तपाईँहरूलाई नेपालबाट चाहिँ सेक्युरिटी भनेर पठाएर यहाँ आइसकेपछि अर्कै काममा लगायो भने तनाव हुन्छ है। कतिपय त्यस्तो केसहरू पनि छ। कतिपय साथीहरूलाई ड्राइभिङमा भनेर लिएर आएर यहाँ कन्स्ट्रक्सनतिर काम लगाएको पनि छ। भोलिको दिनमा तपाईँहरूलाई पनि सेक्युरिटी भनेर पठाएर यहाँ आइसकेपछि अरू अरू काम, छुट्टै छुट्टै काम नलाओस्। त्यही भएर चाहिँ तपाईँहरू जुन काममा आए पनि होइन, अब सेक्युरिटी गार्डमा अहिलेसम्म नेपाली यहाँ रोमानियामा आएको त मलाई त्यति याद भएन, तैपनि तपाईँहरू आउँदै हुनुहुन्छ भने चाहिँ राम्रोसँग बुझेर आउनु होला होइन। हामीलाई त्यहाँ गइसकेपछि सेक्युरिटीकै काम पाउँछ कि पाउँदैन, यदि हामीले अहिले भनेर गएको जस्तो काम पाएन भने भोलिको दिनमा तपाईँहरूले के गर्ने, कसरी गर्ने, काम चेन्ज गरिदिन सक्छ कि सक्दैन भन्ने कुराहरू चाहिँ एकदम कन्फर्म क्लियर कुरा गरेर चाहिँ आउनु होला है त साथीहरू, नत्र भोलिको दिनमा दुःख पाउला।